निर्वाचनमा पहिलो पार्टी भनेको नेकपा एमाले हुनेछ है, दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो पार्टी। निर्वाचनमा पहिलो पार्टी भनेको नेकपा एमाले हुनेछ है, दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो पार्टी नेकपा कम्युनिस्ट पार्टी, चौथो पार्टी राप्रपा र तेस्रो पार्टी भनेको चौथो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हुनेछ। तपाईँहरू ढुक्क भएर नेकपा एमालेलाई विजय गराइदिनु होला। र क्षेत्र नम्बर 2 का बासिन्दाहरूले तपाईँले अहिले भोट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा नगरिकन नेकपा एमाले सूर्य चिन्हमा मतदान गर्नुहोला। र तपाईँहरूले त्यति मतदान गर्नु भएन भने तपाईँहरूको भोट खेर जानेछ अहिले पनि। र रवि लामिछानेको अर्को झट्का पनि लागिसकेको छ, अदालतले अर्को फैसला गरिसकेको छ, सबैले बुझिसक्नुभयो। त्यही भएर क्षेत्र नम्बर 2 का बासिन्दाहरूले, बुवा आमा दाजुभाइ जति हुनुहुन्छ, अहिले तपाईँले भोट खेर नफालिकन नेकपा एमाले सूर्य चिन्हलाई मतदान गर्नुहोला। र अहिले सूर्य चिन्हले मतदान गरिसकेपछि, बहुमत आइसकेपछि देशलाई कसरी अगाडि लाने र कसरी रोजगारी बनाउने र बाटोघाटो विद्यालय बा आदि कसरी बनाउने भन्ने कुरो तपाईँले बुझिसक्नुभएको छ। र बाटो पनि कसरी नेकपा एमालेको सरकार आइसकेपछि कसरी बनिसकेको छ, स्कुलहरू बाटो सुरुमा कसरी बनिसक्यो तपाईँले बुझेर हेरेर अर्को भ्रममा नलाइकन अहिले नेकपा एमालेलाई बहुमत पुऱ्याइदिनु र विदेशी चलखेललाई पनि नेकपा एमाले ठिक ठाउँमा ल्याउनेछ। हजुरहरूको आफ्नो भोटलाई परिवर्तन नगरिकन सूर्य चिन्हमा मतदान गर्न भन्दै म दुई चार कुरा यहीँ समाप्त गर्छु। फेरि पनि तपाईँहरूले अर्को भिडियोमा तपाईँलाई बताउनेछु। तपाईँले यति भोट परिवर्तन गर्नु भएन भने तपाईँको भोट अहिले क्षेत्र नम्बर 2 को, चितवन क्षेत्र नम्बर 2 को भोट खेर जानेवाला छ। तपाईँको रवि लामिछाने सांसद बन्न पाउने नै छैनन्। त्यही भएर तपाईँले भोट परिवर्तन गरेर सूर्य चिन्हमा मतदान गर्नुहोला भन्दै मेरो दुई चार कुरा यहीँ समाप्त गर्छु। फेरि पनि अर्को भिडियोमा म अगाडि आउँछु।